प्रभु येशू ख्रीष्ट 12 वर्षको उमेरमा नै धर्मशास्त्रको कुरामा बहस गर्नुभएको थियो। लुका 2 अध्यायको 46 र 47मा उहाँ साँच्चै नै आउनुको वास्तविक उद्देश्यलाई पुरा गर्न पनि उहाँले मानिसहरूलाई शिक्षा दिनुभयो।
फुलेको छ यो जीवन येशूमा सुवासना छर्नलाई। फुलेको छ यो जीवन येशूमा सुवासना छर्नलाई। बलेको छ जीवनको ज्योति येशूमा, साँचो बाटो देखाउन संसारमा। बलेको छ जीवनको ज्योति येशूमा, साँचो बाटो देखाउन संसारमा। येशूको अनुग्रह पाएँ हे मैले, नसोचेको कुरा भयो हे अहिले, खुसी नै खुसी हुने बुझैले। ओ यसैले म गाउँछु उनैको निम्ति, म रमाउँछु उनैको निम्ति, म डुबेको छु उनैको मायामा।
हाम्रो जीवनमा ईश्वरीय बुद्धिले काम गर्नु हो भने हामी आफ्नै बुद्धिमा मात्र भर पर्नु हुँदैन। हामीले अर्जन गरेका सांसारिक बुद्धिमा मात्र भर परेर चल्यौँ भने हामी घमण्डी बन्न सक्छौँ। तर हामीले जति ज्ञान प्राप्त गरेका छौँ ती सबै परमेश्वरमा राखेर चल्यौँ भने हामीले हाम्रो जीवनद्वारा परमेश्वरको महिमा हुनेछ। ईश्वरीय बुद्धि पाउन हामी प्रभु येशू ख्रीष्ट परमेश्वरसित प्रार्थना गरौँ। परमेश्वर पिता, हामीलाई ईश्वरीय बुद्धिले भर्नुहोस् र तपाईँको महिमाको निम्ति चलाउनुहोस्। आमेन। हालेलुया। प्रभुलाई धन्यवाद होस्। प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। यहाँ मत्ती 1:23मा यसरी लेखिएको छ, हेर एउटा कन्याले गर्भधारण गर्नेछिन् र त्यसले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग।
अनि मत्ती 1:22 पदमा पनि यसरी लेखिएको छ, अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पूरा हुनलाई नै यी सबै भएका हुन्।
सुनसानो रातैमा बेथलेहेमको गाउँमा संसारको ज्योति उदायो, प्रतिज्ञा अब पुरा भयो।
सुनसानो रातमा बेथलेहेमको गाउँमा संसारको ज्योति उदायो, प्रतिज्ञा अब पुरा भयो।
चुप लागि बस्दैनौ, नसुनाइ छाड्दैनौ, शुभकामना सबलाई। Happy, happy Christmas, गाउँ happy, happy Christmas, नाचौँ happy, happy Christmas। बुझ्न नै गाह्रो लाग्छ परमेश्वरको प्रेम सम्झँदा, स्वर्गीय सुखलाई छाडी राजा गाईको गोठमा।
बुझ्न नै गाह्रो लाग्छ परमेश्वरको प्रेम सम्झँदा, स्वर्गीय सुखलाई छाडी राजा गाईको गोठमा।
चुप लागि बस्दैनौ, नसुनाइ छाड्दैनौ, शुभकामना सबलाई। Happy, happy Christmas, गाउँ happy, happy Christmas, नाचौँ happy, happy Christmas। संसारको पाप लैजाने परमेश्वरको थुमा, इमानुएलको नाम, ईश्वर हामीसँग।
संसारको पाप लैजाने।
होस्। र आज 2014 डिसेम्बर 25 र 26 गरी प्रवासी नेपाली ख्रिस्टियन मण्डलीले यो प्रभु येशू ख्रीष्टको जन्म उत्सव मनाउन सफल भएको छ। हामी प्रवासी नेपाली ख्रिस्टियन मण्डली परिवार प्रवासमा रहेर पनि प्रभु येशू ख्रीष्टको जन्म उत्सव मनाउन सफल भएका छौँ। यसरी हाम्रो जीवनमा सदैव उहाँको महिमा प्रशंसा भइरहन सकेको होस्। हालेलुया। परमप्रभु परमेश्वरलाई धन्यवाद होस्। यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। हालेलुया। प्रभुलाई धन्यवाद होस्। आज रित्तो चिहानको बारेमा येशू साँच्चै फेरि जीवित हुनुभयो भन्ने बारेमा म तपाईँहरूसँग थोरै सुनाउन चाहेको छु। साँच्चै प्रभु महान हुनुहुन्छ। आज हामी हरेक पापी मानिसको निम्ति आउनु भएर उहाँ मारिनुभयो, गाडिनुभयो, तेस्रो दिनमा जीवित हुनुभयो, पुनरुत्थान हुनुभयो। र यो कुरा पवित्र वचन बाइबल यूहन्ना 20को 1 देखि 18 पदसम्म हेर्ने हो भने हामी त्यो कुरालाई पाउँदछ। अनि लास्टको 18 पदमा यसरी लेखिएको छ, मरियम मग्दलिनी गइन् र चेलाहरूलाई सुनाइन्, मैले प्रभुलाई देखेँ अनि अहिले भन्नुभएको कुरा तिनीहरूलाई तिनले भनिदिइन्। अनि यो कुराहरू मग्दलिन मरियम भएर अनि चेलाहरूलाई सुनाइन्। अनि चेलाहरूलाई सुनाएपछि अनि आज म तपाईँहरूलाई पनि यही कुरा सुनाउँदैछु। चिहानमा गाडेको लास सधैँको लागि बौरी उठेको देख्नुभएको छ। एकपटक मरेर फेरि कहिल्यै पनि नमर्ने गरेर पुनरुत्थान हुने इतिहासमा केवल येशू मात्र हुनुहुन्छ। सिपाहीहरूको कडा सुरक्षामा राखिएको चिहान आइतबारको दिन बिहान अचानक उग्रियो र येशूको पुनरुत्थान भएको हामी थाहा पाउँछौँ। हप्ताको पहिलो दिन बिहान मरियम र मग्दलिन र अर्की मरियम चिहानमा आउँदा चिहानको ढुङ्गा हटाइएको पाइयो। येशूले माया गर्ने चेला र पत्रुस पनि चिहानमा गएर हेर्दा येशूको मरेको शरीरलाई बेरेको सुती कपडा मात्रै पडिरहेको थियो। यसरी हरेक किसिमबाट येशूको पुनरुत्थान भएको र चिहान रित्तो भएको कुरा पक्का भयो। आज हामी क्रिस्चियनहरूको विश्वासको मेरुदण्ड नै रित्तो चिहान हो। हामी सबैको विश्वास पनि यही हो कि हामी येशूमा अथवा येशूलाई विश्वास गर्नेहरू पनि पुनरुत्थान हुनेछ। येशूको चिहान रित्तो हुनु नै हाम्रो आशा लामो हुनु हो। एक दिन हामी सबैको मृत्यु हुनेछ र मृत्युपछि पुनरुत्थान पनि। हामी हरेकले येशूको रित्तो चिहानलाई विश्वास गर्न सक्नुपर्छ, किनभने उहाँको पुनरुत्थानको निश्चयता नै हाम्रो निश्चयता, पुनरुत्थानको निश्चयता हो। त्यसैले हामी प्रभु येशू ख्रीष्ट जीवित हुनुभएको जुन वचनलाई हामी विश्वास गर्छौँ र उहाँमा हामी आशा राख्छौँ भने अवश्य हामी पनि प्रभु येशू ख्रीष्टको आगमनमा हामी अनि पुनरुत्थान हुनेछौँ। आमेन, हालेलुया। आउनुहोस् प्रार्थना गरौँ। प्रभु येशू, तपाईँको रित्तो चिहानको विश्वासलाई आज बढाइदिनुहोस्, ताकि हामी तपाईँको आशा भरोसामा रहिरहन सकौँ। आमेन। प्रभु येशू ख्रीष्टको नाउँमा।
Into her side. Over the hills and far from home, she's waiting for love to be realized. I'll send her my heart covered as a gift and hope that she'll take it into her side.
जोडिएको सम्बन्ध यो पुस्तौँसम्मकै नाता हो। जोडिएको सम्बन्ध यो पुस्तौँसम्मकै नाता हो। परमेश्वरको हत्केलामा सम्हालेको जाति हामी हो। परमेश्वरको हत्केलामा सम्हालेको जाति हामी हो। थोरै चाहिँ हजारौँ हो, दुर्बल चाहिँ बलियो हुने भो।
हो, हामी उहाँको हातले सम्हालिएका जातिहरू हौँ, जसले येशू ख्रीष्टलाई उद्धार र मुक्तिदाता भनेर ग्रहण गर्छ।
सम्हालेको जाति हामी हो।
र भजन सङ्ग्रह 145 को 14 पदमा यसरी पनि लेखिएको छ, लडेकाहरू सबैलाई परमप्रभुले सहारा दिनुहुन्छ र दबिएकाहरू सबैलाई उहाँले उठाउनुहुन्छ। है, परमप्रभु परमेश्वरले हामीलाई यो कुराहरूमा हामीलाई विश्वास हामी गर्छौँ भने आज उहाँले हामीलाई सहारा दिनुहुन्छ, उठाउनुहुन्छ। हामी उहाँमा भरोसा गर्छौँ भने।
रोहा चित्कार र विलापको स्वर उचालो,
बाटो देखायो, चट्टानलाई फुटाएर हाम्रो प्यासलाई मेटाइदिनु भो, चट्टानलाई फुटाएर हाम्रो प्यासलाई मेटाइदिनु भो।
हो, उहाँको पवित्र वचन हाम्रो जीवनको निम्ति जीवनको पानी हो र हामीले गरेका हरेक किसिमका भुल गल्तीहरूलाई अनि पश्चातापी हृदय लिएर उहाँ कहाँ आउँछौँ भने र उहाँले अनि वचनमा यसरी भनेको छ कि उहाँले टुक्रिएका हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा अनि पट्टी बाँधिदिनुहुन्छ भनेर अनि हामीले भजन सङ्ग्रह 147 को 3 पदमा यसरी पाउँदछौँ कि हामी साँच्चै नै उहाँमा विश्वासका साथ हाम्रो पश्चातापी हृदय लिएर हामी टुक्रिएको हृदय लिएर आउँछौँ भने उहाँले हामीलाई निको बनाउनुहुन्छ र हामीले त्यो आनन्द पाउँदछौँ।
वर्षौँ वर्षको यात्रा थियो हाम्रो, वर्षौँ वर्षको यात्रा थियो हाम्रो। समुद्रलाई चिर्नुभयो, बन्द ढोका खोल्नुभयो, समुद्रलाई चिर्नुभयो, बन्द ढोका खोल्नुभयो, नाप्नै नसकिने तौल्न पनि नमिल्ने, नाप्नै नसकिने तौल्न पनि नमिल्ने माया यो जातिलाई गर्नुभयो, खडेरीमा बादल झर्नुभयो, माया यो जातिलाई गर्नुभयो, खडेरीमा बादल झर्नुभयो।
जोडिएको सम्बन्ध यो पुस्तौँसम्म केही नाता हो, जोडिएको सम्बन्ध यो पुस्तौँसम्म केही नाता हो। परमेश्वरको हत्केलामा सम्हालेको जाति हामी हो, परमेश्वरको हत्केलामा सम्हालेको जाति हामी हो, सम्हालेको जाति हामी हो।
परमप्रभु परमेश्वरलाई धन्यवाद होस् ताकि हाम्रो सम्पूर्ण परिवारलाई यहाँसम्म सबै कुराहरूमा सहायता गर्नुभयो, सम्हाल्नुभयो, त्यसको लागि म प्रभुलाई धन्यवाद दिँदछु। र आज यो भिडियो हेरिदिनु भएकाहरू हरेकलाई पनि धन्यवाद दिँदछु। र यहाँहरूले पनि प्रभु येशू ख्रीष्टलाई आफ्नो उद्धारकर्ता र मुक्तिदाता हो भनेर स्वीकार गर्नुभयो भने, विश्वास गर्नुभयो भने अवश्य पनि तपाईँको जीवनमा अनि आशिष आउनुहुनेछ, आनन्द पाउनुहुनेछ, शान्ति पाउनुहुनेछ। अवश्य तपाईँहरूको जीवनमा अनि यो आशिष प्राप्त गर्नुहुनेछ। हामीले यो आशिष प्राप्त गर्छौँ र हामी साँच्चै नै प्रभुलाई हामी धन्यवाद दिन सक्छौँ कि भजन सङ्ग्रह 147 को 7 पदमा यसरी भनेको छ, धन्यवादका साथ परमप्रभुको स्तुति गाओ।
जोडिएको सम्बन्ध यो पुस्तौँसम्मकै नाता हो, जोडिएको सम्बन्ध यो पुस्तौँसम्मकै नाता हो।
है, धन्यवादका साथ हामी परमप्रभुको स्तुति गर्छौँ, महिमा गर्छौँ, आनन्द मनाउँछौँ भने साँच्चै नै परमप्रभु परमेश्वरले हामीलाई सम्हाल्नुहुन्छ।
परमेश्वरको हत्केलामा सम्हालेको जाति हामी हो।
हालेलुया। प्रभुलाई धन्यवाद होस्। यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। प्रभु येशू ख्रीष्टको नाउँमा हरेकलाई सबैलाई जय मसीह।
परमेश्वरको हत्केलामा सम्हालेको जाति हामी हो। थोरै चाहिँ हजारौँ भो, दुर्बल चाहिँ बलियो हुने भो, सम्हालेको जाति हामी